तिमी पीडा दिन्छौ म ओखती दिन्छु, तिमी मृत्यु दिन्छौ म जीवन दिन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध र पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित गुरु तथा गुरुआमाहरू र मसँगै अध्ययनरत मेरा साथीहरू, आज यस हाम्रो विद्यालयमा गठित जुनियर युवा तथा रेडक्रस सर्कलले आयोजना गरेको यस वक्तृत्व कलामा म भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ मानवीयताको वर्तमान अवस्था र यसको प्रवर्धनमा रेडक्रसको भूमिका। आदरणीय सभाध्यक्षज्यू, सर्वप्रथम त मानवीयता भन्नाले विपन्नमा परेका जोसुकैलाई पनि बिना भेदभाव सहयोग गर्नु, गरिब असहाय अशक्तलाई निस्वार्थ भावनाले सेवा गर्नु भन्ने बुझिन्छ। मानवीयता रेडक्रसको सात सिद्धान्त मध्ये प्रमुख सिद्धान्तको रूपमा लिइन्छ। रेडक्रस भनेको त्यस्तो संस्था हो जुन संस्था स्थापना गर्ने व्यक्ति स्विजरल्यान्डका जायन एडुनान। उनी व्यापारको सिलसिलामा सन् 1859 को जुनमा इटालीको सल्फेरिनो भन्ने ठाउँमा पुगेका थिए। त्यहाँ पुग्दा उनले इटाली, फ्रान्स र अस्ट्रेलिया बीच घमासान युद्ध भइरहेको र लाखौँ करोडौँ मानिसहरू युद्धमा ज्यान गुमाइरहेको देखे। उनले त्यो दृश्य देखेपछि उनको मनमा मानवीयताको भावना उजागर भयो। उनले आफ्नो मानवीयतालाई प्रदर्शन गरी उनले आफ्नो व्यापार समेत छोडेर तिनी युद्धरत घाइतेहरूको उपचारतर्फ अगाडि सरे। उनले तिनै युद्धरत घाइतेहरूको उपचार गर्ने एउटा अन्तर्राष्ट्रिय संस्थाको महसुस गरी सन् 1863 मा रेडक्रस संस्थाको जन्म गरे, जसका सात आधारभूत सिद्धान्तहरू रहेका छन्। तिनीहरू मानवीयता, निष्पक्षता, स्वतन्त्रता, स्वाधीनता, विश्वव्यापकता र एकता हुन्। यी सात सिद्धान्त मध्ये सबै व्यक्तिगत स्वार्थभन्दा माथि रहेर मानव सेवा र सहयोग गर्नुका साथै अन्य दैविक प्रकोप, बाढी, पहिरो, भूकम्प र युद्धरत मानिसहरूको सेवा गर्नु पनि मानवीयता हो। मानवीयता रेडक्रसको अभिन्न अङ्ग हो। यो हरेक मानिसमा हुनुपर्ने कुरो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि अरूको सेवामा समर्पित जीवन मात्र बाँच्न लायक हुन्छ भनी भनेका छन्। त्यस्तै महात्मा गान्धीले पनि आफूलाई चिनाउने सबैभन्दा उत्कृष्ट माध्यमले आफ्नो जीवन अरूको सेवामा समर्पित गरिदिनु भनेका छन् र भनेका छन्। अहिलेको परिवेशमा त्यस्तै जायन एडुनाले पनि आफूलाई एउटा व्यापारीबाट मानव सेवामा परिवर्तन गरी विश्वभर निस्वार्थ सेवा गर्ने रेडक्रस संस्थाको आविष्कार गरी जसमार्फत विश्वमा सेवा नै ठुलो धर्म हो भन्ने भावना फैलाउन सकेको र सल्फेरिनो युद्धमा हजारौं मानिसहरूको उद्धार गरेको हुनाले प्रथम नोबेल शान्तिका पुरस्कारका विजेता पनि जायन एडुना थिए। अहिले संसारमा एकातिर मानव सेवाका निमित्त हरेक व्यक्ति तथा सङ्घ संस्था अहोरात्र खटिरहेका छन् भने अर्कोतर्फ मानवीयताको उपहास भइरहेको छ। मानवीयताको खिल्ली उडाउने हत्या, हिंसा, चोरी, डकैती, बलात्कार जस्ता घटनाहरू बढ्दै गइरहेका छन्। आदरणीय महानुभावहरू, तपाईँ हामीहरूले सुनिरहेका छौँ, देखिरहेका छौँ, एउटै घरका दाजु, बुवा, काकाबाट छोरी, बहिनी, नातिनी बलात्कृत भएका छन्। बलात्कारीहरू, भ्रष्टाचारीहरू, हत्याराहरू पैसाको भरमा खुल्याम हिँडिरहेका छन्। राजनैतिक नेतृत्व त्यस्ता राक्षसहरूको संरक्षणमा लागि परेको छ। म तपाईँहरूलाई नै प्रश्न गर्न चाहे, के यही हो शान्तिका स्तूप गौतम बुद्ध जन्मेको देशको स्वाधीनता? यसरी अर्कोतर्फ हेर्ने हो भने विश्वका सम्पन्नशाली र धनी मुलुक अमेरिका, चीन, युक्रेन, जापान, रसिया जस्ता मुलुकहरू धमाधम युद्धको तयारीमा सैनिक वृद्धि, आधुनिक क्षेपणास्त्रको परीक्षणमा लागि परेका छन्। झन् त्यति मात्र होइन, अमेरिका र चीन बीच राम्रो सम्बन्ध रहेको छैन। युक्रेन र रसिया बीच त ठुलो युद्ध नै हुन पुग्यो, जसमा हजारौं मानिसहरू मरिन पुगे, लाखौं करोडौं मानिसहरूले ज्यान गुमाए। ती दुई राष्ट्रको प्रभाव आज विश्वको अधिकांश देशमा परेको छ। त्यसको प्रभाव नेपालमा समेत पर्न गई पेट्रोलियम पदार्थको मूल्य वृद्धिका साथै अन्य यातायातमा वृद्धि हुनाले दैनिक उपभोग गर्ने सामानको मूल्य वृद्धि भएको छ, जसको मार तपाईँ हामी जस्ता सर्वसाधारणले खेप्नु परेको छ। यसरी नेपाल लगायत समग्र विश्व परिवेशमा मानवीयताको अवस्था निकै डरलाग्दो भएको छ। मानिसहरू व्यक्तिगत स्वार्थी र बेरोजगारी र अल्छीपनाको कारण विभिन्न विकृति र विसङ्गतितर्फ उन्मुख हुँदैछन्। जताततै डर, भय, त्रास, असुरक्षाको महसुस बढ्दै गइरहेको छ। कानुन त बनाइन्छ, तर कानुन र संविधानको पालना तपाईँ हामी जस्ता सर्वसाधारण गरिब निमुखाका लागि मात्र हुन्छ। ठुला बडा धनी पहुँचवालाहरू कानुनभन्दा माथि छैनन् भने पनि व्यवहारमा त्यो लागू हुँदैन। यसरी अबको यो विकृतिलाई अन्त्य गर्न विश्वमा मानवीयताको भावना उजागर गर्न जरुरी छ। आदरणीय महानुभावहरू, विश्वमा मानवीयताको भावना उजागर गर्ने एउटा अन्तर्राष्ट्रिय संस्थाको आवश्यक छ, जसको नेतृत्व रेडक्रस संस्थाले गर्न सक्छ। यो आज विश्वका 190 भन्दा बढी देशमा क्रियाशील रहेको छ भने हाल 1 करोड 70 लाख सक्रिय सदस्यहरू रहेका छन् भने नेपालमा मात्र 1,10,000 यसका सक्रिय सदस्य रहेका छन्। भगवान कृष्णले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनी भन्नुभएको थियो, जसको अर्थ के बुझिन्छ भने कर्म गर्नु तर फलको अपेक्षा नगर्नु हो। रेडक्रस एउटा त्यस्तो संस्था हो जसले कर्म गर्छ, समाजलाई निरन्तर प्रयास गर्छ, तर फलको अपेक्षा भने राख्दैन। तर अहिलेको परिवेशमा भने मानिसमा दया, माया, परोपकार जस्तो गुण नै छैन। अहिलेको वर्तमान अवस्था निहाल्दा पृथ्वीमा तेस्रो विश्वयुद्ध हुने त होइन भन्ने मानिसहरूको मनमा एउटा भ्रम समेत पैदा भइरहेको छ। आदरणीय प्रमुख अतिथिज्यू, यदि यो पृथ्वीमा तेस्रो विश्वयुद्ध भयो भने यहाँ भएका हजारौं सम्पदाहरू मासिन पुग्दछन्, हजारौं लाखौं करोडौं मानिसहरूको ज्यान जान पुग्दछ। यो पृथ्वी हजारौं वर्ष पछाडि धकेलिन पुग्दछ। युद्धमा बचेका केही मानिसहरू पहिलेको चाहिँ ढुङ्गे युग, बर्बर युगको परिवेशमा बाँच्न पर्ने बाध्य सिर्जना हुँदछ।
पात पतिङ्गर बेरेर कपडाको आवश्यक पुरा गर्नुपर्दछ भने कन्दमूल खाएर भोक मेटाउनु पर्ने बाध्य सिर्जना हुँदछ। त्यसैले अबको यो विकृति ननिम्टाउन र अहिलेको मानवीयतालाई हटाउन र अलि मानवीयता आकर्षण, मानवीयतालाई सबै मानिसबीच आकर्षण गर्न विश्वमा रेडक्रस संस्था नै प्रमुख माध्यम हो। यसको चर्चा विश्वको अधिकांश देशमा भएको हुनाले हरेक ठाउँमा मानवीयता सम्बन्धी कार्यक्रम सञ्चालन गरी जनतालाई असल चेतनामूलक सन्देश पुर्याउन सकिन्छ। यो आज पनि सेवा नै धर्म हो भन्ने नाराका साथ अघि बढिरहेको छ। यसले हरेक ठाउँमा आफ्ना कामहरू गर्दै आइरहेको छ। जस्तै उदाहरणका लागि महिनावारी स्वच्छता सम्बन्धी तालिम, रक्तदान प्रक्रिया, गरिबी निराकरण गर्न झुल वितरण, एम्बुलेन्स वितरण जस्ता कामहरू गर्दै आइरहेको छ, जसले गर्दा देशका मानिसहरू सामान्य चोटपटक लगाएर मर्नु पर्ने बाध्य सिर्जना हुँदैन। यसरी रेडक्रसले हरेक ठाउँबाट आफ्ना शाखा तथा उपशाखाको सङ्ख्या वृद्धि गरी रेडक्रसको सक्रिय सदस्यको सङ्ख्या पनि वृद्धि गर्न सकिन्छ, जसले गर्दा अन्य मानिसबीच पनि असल प्रभाव पर्न जान्छ। उदाहरणका लागि हाम्रै स्थानीय क्षेत्रमा बसोबास गर्दै आउनुभएका कुणालाल आचार्यज्यू हुनुहुन्छ। उहाँ विगतको लामो समयदेखि रेडक्रस संस्थाको आजीवन सदस्यको रूपमा रही सहयोग सेवा गर्दै आउनुभएको छ। यसरी उहाँको काम देख्दा हामीलाई पनि एउटा सेवा गरौँ भन्ने भाव पैदा हुन्छ। यसरी र अर्को रहस्यको कुरा के छ भने जायन एडिउन आफै मात्र नोबेल पुरस्कार नपाएर उनी बस्ने समाजले पनि सन् 1970 असल काम गर्ने समाज भन्ने 3 चोटि पुरस्कार प्राप्त गराउन सफल भएका थिए। यसरी एउटा व्यक्तिले त समाजका लागि, राष्ट्रका लागि, विश्वका लागि यत्रो ठुलो योगदान पुर्याउन सक्छ अनि अहिले त रेडक्रसको ठुलो सङ्गठन नै बनेको छ। लाखौँ करोडौँ मानिसहरू यसमा आबद्ध भइसकेका छन्। यदि यसले प्रयास मात्र गर्ने भने अहिलेको विकृतिलाई छोटो समय अन्त्य गर्न सकिन्छ भन्ने मेरो विचार रहेको छ। आदरणीय महानुभावहरू, समयको कमीले गर्दा अन्य विषयवस्तुमा आफ्नो भनाइ राख्न नभएकोमा क्षमा याचना गर्दै दिइन इच्छा छ, अबको इच्छा यस पुस्ताले रेडक्रस संस्थालाई अझ प्रचार प्रसार गर्ने र सबैको मनमा म सेवा गर्छु भन्ने भाव पैदा गर्न सकेमा अबको यो विश्व एउटा शान्त र सुन्दर वातावरणयुक्त घर बन्न पुग्दछ भन्ने मेरो विचार तथा धारणा यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।